Hello everybody and welcome back to खेलको कुरा। तपाईँहरूले यो भिडियो क्लिक गर्नुभयो त्यसमा तपाईँ सबैजनालाई धन्यवाद भन्न चाहन्छु र आजको यो भिडियो एकदम धेरै एक्साइटिङ हुन्छ किनकि हामीले CWC league 2 को नम्बर 2 मा रहेको टिम नेदरल्यान्डलाई केटा हो बलिङमा त कम्प्लिटली डोमिनेट गर्यौँ, ब्याटिङमा अलिकति नेपालको ब्याटिङ खस्कियो, त्यही पनि नेपालले चाहिँ यतापट्टि 5 विकेट होइन 5 विकेट विन निकालेको छ। जो नेपालको ब्याटिङ कोल्याप्स हुन्छ भन्थे तिनीहरूको लागि एउटा राम्रो एउटा त्यो चाहिँ झापुर जस्तो चाहिँ यतापट्टि नेपालको ब्याट्सम्यानहरूले हानेका छन्। विकेट नेपाली ब्याट्सम्यानले हिजो फालेन, भलै बल धेरै खाए तर विकेट भने चाहिँ फालेन नेपाली ब्याट्सम्यानले। This is completely good. र बलिङको कुरा गर्नुहुन्छ भने सोमपाल कामी लास्ट मोमेन्टमा आएर नायक बन्यो, बट मिडल ओभरमा तपाईँले यतापट्टि हेर्नुहुन्छ भने हाम्रो यतापट्टि सन्दीप लामिछाने र करण केसी अनि ललित राजवंशीको एकदमै राम्रो बलिङ इनिङ भयो। करण केसीको हिजो 2 विकेट आयो, सन्दीप लामिछानेको हिजो 2 विकेट आयो। सोमपाल कामीले हिजो लास्ट फाइनल मोमेन्टमा आएर एकदमै धेरै नै क्रेजी गेम गरिदिए। हिजो तपाईँलाई हेर्नुहुन्छ सोमपाल कामीको 3 विकेट आयो। पार्ट टाइम बलिङ गरिरहेका आरिफ शेख र कुशन कुमार झाको पनि इकोनोमी एकदमै धेरै नै मेन्टेन थियो। हिजो तपाईँको यतापट्टि हेर्नुहुन्छ भने हावाहरू चलेको कारणले गर्दाखेरि नेपालको अलिकति बढी एक्स्ट्रा गयो, but we can accept that केटा, we can accept that. त्यो नेपालले ब्याक टु ब्याक दुईटा विन निकाल्छ भने we can accept that extra केटा। हामीले त्यो एक्स्ट्रा एक्सेप्ट गर्न सक्नुपर्छ, हामीले एक्सेप्ट गरिसक्यौँ केटा त्यो एक्स्ट्राहरू। Let's talk about the what मतलब सरी के भयो त नेपालको बलिङ लाइनअप। Let's talk about नेपालको बलिङ लाइनअप। सन्दीप लामिछानेले 10 ओभर बलिङ गरे, 48 रन मात्र खाए र तपाईँले 2 विकेट लिन सफल भयो। 4.80 को economy, that was too good है त। सायदै हो यो चाहिँ केटा one of the highest तपाईँको यतापट्टि इकोनोमी पनि थियो। तपाईँको यतापट्टि अर्को तपाईँले यतापट्टि हेर्नुहुन्छ भने सोमपाल कामीले तपाईँको यतापट्टि हेर्नुहुन्छ भने हिजो ह्याट्रिक पनि हालेका थिए। 9.1 ओभर सोमपाल कामीको भएको थियो भने 48 रन खाएका थिए र 3 विकेट लिएका थिए। निकै नै उत्कृष्ट गेम फ्रम सोमपाल कामी। र करण केसी दाईको कुरा गर्नुहुन्छ भने 10 ओभरमा 35 रन 2 विकेट र 3.50 को इकोनोमी थियो। आरिफ शेखको कुरा गर्नुहुन्छ भने 7 ओभरमा 35 रन 5 को इकोनोमी थियो। गुलसन कुमार झा हिजो अलिकति इकोनोमिकल भए। गुलसन कुमार झाको 4 ओभरमा 15 रन मात्र खायो गुलसन कुमार झाले, 3.75 को इकोनोमी थियो। Dipendra Singh Airee was in the fire mode. Dipendra Singh ऐरीको यतापट्टि हेर्नुहुन्छ भने 4.50 को इकोनोमी थियो 2 ओभरमा। सो हिजो ओभरली हेर्नुहुन्छ भने नेपालले टोटल 19 ओभर तपाईँको स्पिन गरायो र तपाईँको यतापट्टि बाँकीको ओभरहरू चाहिँ हामीले फास्ट बलिङ गरायौँ। सो 19 ओभर स्पिनको हामीलाई फाइदा पनि भयो, 4 विकेट आयो, इकोनोमिकल भयो गेम। सो I think मलाई के लाग्छ दिपेन्द्र सिंह ऐरी अलिकति बढी युज गर्न सकिन्छ जस्तो फिल भएको छ, किनकि दिपेन्द्र सिंह ऐरीले 2 ओभरमा मात्र 9 रन खाएका थियो। सो दिपेन्द्र सिंह ऐरीलाई चाहिँ अलिकति बलिङ पुगेन जस्तो लाग्यो मलाई। दिपेन्द्र सिंह ऐरी टाइगरलाई चाहिँ अलिकति बलिङ पुगेन जस्तो लाग्यो, तर के गर्नु ओभरअल्ली दिपेन्द्र सिंह ऐरीले जुन प्रकारले ब्याटिङ गरे नि ठिक छ। रोहितको यो कुरा चाहिँ मैले एप्रिसिएट गर्न चाहेँ किनकि दिपेन्द्र सिंह ऐरीले अर्को मुमेन्टमा अथवा पछि गएर ब्याटिङमा दिपेन्द्र सिंह ऐरीको एकदमै धेरै नै राम्रो भयो साथीहरू। Let's talk about the नेदरल्यान्डको batting है। नेदरल्यान्डको ब्याटिङको कुरा गर्नुहुन्छ भने स्कट इन्वार्सले तपाईँको यतापट्टि 71 बल खाएर 46 रन बनाएको थियो। सो मलाई लाग्छ आज नेपालले 200 प्लस अथवा तपाईँको 150सम्म अल आउट गर्न सक्नुको कारण चाहिँ स्कट इन्वार्सको त्यो इनिङलाई पनि मान्छु मैले चाहिँ। स्कट इन्वार्सले जुन प्रकारले बिचमा आएर गेमलाई होल्ड गरिदिए, विक्रमजीत सिंहले जुन प्रकारले होल्ड गरिदिए, that was too good. र लास्टमा गएर केटा हो हाम्रो कोर्स भन्ने प्लेयरले पनि जुन त्यतापट्टि नेदरल्यान्डको लोकल टुर्नामेन्ट अथवा नेदरल्यान्डको डोमेस्टिक टुर्नामेन्टबाट आएको प्लेयरले चाहिँ एकदम राम्रो पर्फर्मेन्स गर्यो। सो I think मलाई जुन प्रकारले हिजो कोर्सको गेम भयो नि, CROESC होइन, यो जुन प्रकारले यो प्लेयरको हिजो गेम भएको छ नि, सो मलाई के लाग्छ भन्दाखेरि नेपाली प्लेयर्सहरू त सरी क्यानले पनि आफ्नो डोमेस्टिक प्लेयरलाई चाहिँ युटिलाइज गर्नुपर्ने रहेछ। मिचल लेभिस तपाईँ यतापट्टि, माइकल लेभिस तपाईँ यतापट्टि हेर्नुहुन्छ भने डोमेस्टिकमा राम्रो गरेर नेदरल्यान्डले नेपालको खिलाफमा खेलाएर अहिले माइकल लेभिस कुन लेभलको प्लेयर छ नेदरल्यान्डको लागि सबैजनालाई थाहा छ। तपाईँको यतापट्टि हेर्नुहुन्छ भने हिजो भर्खर पनि एउटा डोमेस्टिक प्लेयर डोमेस्टिकमा एकदमै राम्रो गरेको कोचलाई चाहिँ यतापट्टि नेपालको यसमा खेलाएको थियो र त्यो प्लेयरले पनि राम्रो पर्फर्मेन्स गर्यो। So I think in future नेपालले पनि यो कुराबाट सिकेर सुख कंसाकार जस्तो प्लेयरलाई चान्स दियोस्, त्यसपछि सावरण जस्तो प्लेयरलाई चान्स दियोस्, किनकि इन्टरनेसनलमा एक्सपोजर नपाएकै प्लेयरले पनि हिजो तपाईँको यतापट्टि 40-50 रन बनाउनु सक्यो हिजो। So I think that was too good. So I think नेदरल्यान्डबाट हामीले यो कुरा सिक्नुपर्छ जस्तो लाग्छ। र यतापट्टि let's talk about हाम्रो ब्याटिङ है त। र ब्याटिङको स्ट्रेन्थको कुरा गर्नुहुन्छ भने हाम्रो ओपनिङ कुशल भुर्तेल र आसिफ शेखको ठिकठाकै भयो। पार्टनरसिपको कुरा गर्नुहुन्छ भने हिजो 32 रनको पार्टनरसिप बन्यो। ओपनिङ पार्टनरसिप 32 रनको बन्नु एकदमै राम्रो थियो, किनकि टार्गेट तपाईँको यतापट्टि हेर्नुहुन्छ भने अस्ति 296 रन खाएको नेपालले हिजो 225 रन मात्र खायो। So this was also too good है। यतापट्टि त्यसको लागि तपाईँको यतापट्टि ह्युज क्रेडिट टु गेट हाम्रो करण दाई, सोमपाल दाई, ललित दाई, र यतापट्टि सन्दीप लामिछानेको लागि पनि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। सन्दीप लामिछानेको बिस्तारै फर्म ब्याक आउँदैछ, ब्याक टु ब्याक विकेटहरू आइरहेछ। एभ्री गेममा सन्दीप लामिछानेको विकेट आइरहेछ, करण दाईको विकेट आइरहेछ, सोमपाल दाईको विकेट आइरहेछ। ललित राजवंशीलाई हिजो खेलाइयो, एकदम राम्रो गरियो। जुन मैले मेरो अगाडिको भिडियो जुन तपाईँले हेर्नु भएको थियो भने डेफिनेटली पनि तपाईँलाई थाहा छ कि ललित राजवंशी किन इम्पोर्टेन्ट छ, मैले कसरी इम्पोर्टेन्ट छ, नेदरल्यान्डको अगेन्स्टमा ललित राजवंशीको रोल कस्तो हुन्छ भने मैले कम्प्लिट डिस्क्राइब गरेको थिएँ मेरो भिडियोमा। सो तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छ भने त तपाईँहरूले यार thank you सागर भाइ भन्न सक्नुभयो होला है त कमेन्टमा। Let's talk about the next partnership. Kushal भुर्तेलले त्यसपछि तपाईँको यतापट्टि भीम सार्कीसँग एकदम राम्रो पार्टनरसिप बनाएको थिए। भीम सार्कीसँग तपाईँको कुशल भुर्तेलको राम्रो पार्टनरसिप बन्यो। सो मलाई ओभरअली तपाईँ यतापट्टि हेर्नुहुन्छ भने कुशल भुर्तेल यतापट्टि तपाईँको यतापट्टि हेर्नुहुन्छ भने चाहिँ 63 रनको पार्टनरसिपमा चाहिँ इन्भल्भ भयो। सो I think कुशल भुर्तेलको ब्याटिङ इनिङ पनि एकदमै राम्रो थियो। Let's talk about the another big partnership, that is Rohit Kumar Paudel र आरिफ शेखको पार्टनरसिप, जुन चाहिँ यतापट्टि 55 रनको पार्टनरसिप बन्यो। अलिकति बल धेरै खायो, बट ओभरअली यही पार्टनरसिपले गर्दाखेरि नै नेपाली क्रिकेट टिम चाहिँ अलिकति गुड कन्डिसनमा पुगेको जस्तो लाग्छ। जितको नजिक पुगेको थियो। So huge thank you to guys हाम्रो कप्तान रोहित कुमार पौडेल र आरिफ शेख, जो हिजो आरिफ शेख हिजो म्यान अफ the match पनि थिए, किनकि आरिफ शेखको जो batting performance was in completely fire, किनकि आरिफ शेखले हिजो तपाईँको यतापट्टि हेर्नुहुन्छ भने नेक्स्ट लेभल नै तपाईँको यतापट्टि ब्याटिङ गरिरहेका थिए। आरिफ शेखको ब्याटिङ तपाईँ यतापट्टि हेर्नुहुन्छ भने 78 रन छ, 99 ball, so that is too good है, that is just wow. तपाईँको यतापट्टि आरिफ शेखको तपाईँको यतापट्टि बाउन्ड्री हेर्नुहुन्छ भने 7वटा चौका छ, 2वटा छक्का छ। Let's talk about Dipendra Singh Airee. Dipendra Singh Airee पनि जो not out रहेका थिए, 51 बलमा 38 रनमा आएको थियो दिपेन्द्र सिंह ऐरीले। दिपेन्द्र सिंह ऐरी पनि त्यहाँनिर तपाईँको यतापट्टि हेर्नुहुन्छ भने एउटा हाफ सेन्चुरी चाहिँ डिजर्भ गर्थ्यो। 74को स्ट्राइक रेटमा खेलेको थियो दिपेन्द्र सिंह ऐरीले पनि हिजो नेपाललाई गेम जिताउनलाई ठुलो हेल्प गरे। रोहित कुमार पौडेलको तपाईँ यतापट्टि हेर्नुहुन्छ भने 23 रन छ, 39 रन छ। अलिकति अनफर्चुनेटली रोहित कुमार पौडेल तपाईँ यतापट्टि हेर्नुहुन्छ रन आउट हुन पुगे हिजोको गेममा। भीम सार्की र तपाईँको आसिफ शेखले पनि हिजो राम्रो नै इनिङ गरे। भीम सार्की पनि डबल डिजिटमै थिए 11 26 बलमा। तपाईँ यतापट्टि हेर्नुहुन्छ भने आसिफ शेख तपाईँ यतापट्टि हेर्नुहुन्छ 19 22 बलमा 3वटा चौका प्रहार गरेका थिए आसिफ शेखले। यतापट्टि कुशल भुर्तेल तपाईँ यतापट्टि हेर्नुहुन्छ भने 25 रन बनाएका थिए 42 बलमा, 3वटा चौका पनि कुशल भुर्तेलको खातामा थियो। This is too good जस्तो लाग्छ मलाई, किनभने हिजो हामीले 5 विकेट बाँकी राख्दाखेरि, हाम्रो 5 विकेट बाँकी राख्दाखेरि नै गेम जित्यौँ र हामीले तपाईँ यतापट्टि 47.1 ओभरमा गेम जित्यौँ। र नेदरल्यान्ड तपाईँको यतापट्टि पोइन्ट टेबलको नम्बर 2मा थियो, त्यही पनि हामीले नेदरल्यान्डलाई हराउन सफल भयौँ। एकदम बवाल गर्यो नेपालले। र मेन कुरा हिजोको गेममा पनि ल्याकिङ भनेको एउटै कुरा थियो, that is स्पिनको अगेन्स्टमा नेपालको ब्याटिङ। सो मलाई के लाग्छ भन्दाखेरि चाहिँ आज मतलब जुन हामीले हिजोको गेममा जुन हामीले मिस्टेक्सहरू गरेका छौँ, that is स्पिनको खिलाफमा मिस्टेक गरेका छौँ। सो I think हाम्रो ब्याट्सम्यानहरूले स्पिनको खिलाफमा राम्रो खेल्नुपर्छ र यदि युटिलाइज गर्न मिल्छ भने बसिर अहमदलाई म फेरि पनि भन्छु, बसिर अहमदलाई युटिलाइज गरौँ, किनकि बसिर अहमद स्पिनको अगेन्स्टमा राम्रो खेल्छ। बसिर अहमदलाई पनि हामीले राम्रोसँग युटिलाइज गर्न सकिन्छ जस्तो लाग्छ यो सिरिजमा। बाँकीको दुईवटा गेम हामी जित्छौँ भने डेफिनेटली पनि हाम्रो कमब्याक रेडी भइसकेको छ। र यो जितपछि मलाई के फिल हुन्छ भन्दाखेरि युएसए, युएई होइन, Hong Kong, sorry USA, UAE, Netherland होइन, तपाईँको यतापट्टि ओमान होइन, तपाईँको यतापट्टि क्यानाडा चाहिँ कम्प्लिट डरको माहौलमा होला होइन। सो I hope डर चाहिँ बरकरार रहिरहोस्, किनकि नेपालले जब जित्छ ब्याक टु ब्याक विन निकाल्छ। र तपाईँपट्टि दुईवटा जितपछि अब नेपाल खेल्दैछ सन्डे स्कटल्यान्डसँग। स्कटल्यान्डसँगको गेममा म चाहिँ एउटै मात्र चेन्ज चाहिरहेको छु राइट now कन्डिसनमा। यो स्क्वाड कम्प्लिटली ठिक छ। I want Basir in. तपाईँले कसलाई आउट गर्नुहुन्छ तपाईँको आफ्नो मर्जी हो, बट बसिरलाई चाहिँ मलाई कतै न कतै यो टुर्नामेन्ट यो टिममा बसिरलाई फिट गर्न सकिन्छ भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। आज तपाईँ यतापट्टि फास्ट बलिङ हेर्नुहुन्छ भने रिजन ढकाल बाहिर हुँदा पनि हाम्रो फास्ट बलिङ चाहिँ अलिकति सम्हालके खेलिरहेको थियो, राम्रो खेलिरहेको थियो। सो फास्ट बलिङमा हामीलाई केही पनि जरुरत पर्दैन। स्पिनमा तपाईँ यतापट्टि हेर्नुहुन्छ भने तिनजना spinner was in completely fire. तपाईँ यतापट्टि कुशल भुर्तेललाई पनि हामीले युज गर्न सक्थ्यौँ। सो कुशल भुर्तेललाई हामीले युज गरेनौँ। रोहित कुमार पौडेल आफैमा राम्रो स्पिन गर्छन्। सो I think spinner नयाँ स्पिनर लिएर आउनु पर्ने टिममा चाहिँ मैले देखिरहेको छैन। बट मेन कुरा जुन टिममा चाहिरहेको छ that is एउटा स्पिन राम्रो खेल्ने ब्याट्सम्यान। सो बसिर अहमदलाई युटिलाइज गरौँ र राम्रो हुन्छ बसिर अहमदलाई युटिलाइज गर्यो भने भन्ने कुरा हो। र अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामीले यो सिरिजमा अब बाँकी रहेको दुईवटा गेम जित्नको लागि चाहिँ अलिकति सम्हालके खेल्नुपर्छ, अलिकति धेरै यो हुन्छ नि जितमा धेरै खुसी हुनु हुँदैन। सो सेलिब्रेट धेरै नगरेर चाहिँ प्र्याक्टिसमा ब्याक हुनुपर्छ नेपाली क्रिकेट टिम, जुन अलरेडी भइसक्यो होला। So I think what I think is कि सन्दीप लामिछानेले आज यतापट्टि निकै नै राम्रो गेम गरेका छन्। सो I hope Sandeep लामिछानेको पनि फर्म यस्तै रहोस्। सोमपाल कामी दाईको यतापट्टि हेर्नुहुन्छ भने completely he is back.
करण दाई पनि he is back होइन। सो तपाईँलाई हेर्नुहुन्छ भने सोमपाल दाई, करण दाई is back. Lalit राजवंशीको हिजो 2 विकेट आयो। सो ललित राजवंशीलाई पनि हामीले यो सिरिजमा राम्रो युटिलाइज गर्न सक्छौँ जस्तो लाग्छ मलाई। र आरिफ शेखको जुन प्रकारको इनिङ छ, so huge thank you for Arif Sheikh for 76 run to Arif शेखको 78 run, Arif शेखको जुन 78 रन थियो, that was too good. 78 को स्ट्राइकरमा 78 रन बनायो जुन आरिफ शेखले, he is well deserve man of the match होइन। सो यस्तै गेम आइरहोस् नेपाली क्रिकेट टिमको, यस्तै मजा आइरहोस्, यस्तै बवाल खालको मजा आओस्, सन्दीप लामिछानेको गेम यस्तै राम्रो होस्। रोहित दाईले पनि हिजो राम्रो खेलिरहेको थियो, अनफर्चुनेटली आउट भए। सो अब अलिकति त्यो आउट साउट चाहिँ मेन्टेन गरोस्। र मेन कुरा भनेको नेपाली ब्याट्सम्यानलाई आज पनि भन्छु, अलिकति कम बल खानु पऱ्यो, अलिकति फास्ट बलिङमा पनि नेपालको दुई चारजना ब्याट्सम्यानहरूले अलिकति बलहरू खाइरहेको छन्। सो यतापट्टि मलाई के लाग्छ भन्दाखेरि चाहिँ ब्याटिङ पिचमा चाहिँ एटलिस्ट हामीले बल नखाऊँ। र यतापट्टि हिजोको गेम एकदम मजा आयो र I am expecting a lot of more thing होइन, अ लट अफ गुड थिङ्स होइन। र आज तपाईँको यतापट्टि हाम्रो मेबी हामी आज बेलुका 7 बजीतिर 8 बजीतिर अर्को एउटा भिडियो पनि ड्रप गर्छौँ होला, पोखरा एभेन्जर्समा चाहिँ कुन कुन प्लेयर चाहिँ साइन हुँदैछन् अथवा कुन कुन प्लेयर चाहिँ साइन हुनुपर्छ अथवा को को प्लेयर रिटर्न हुनुपर्छ भन्ने विषयमा चाहिँ हामी एउटा डिटेल भिडियो बनाउँदैछौँ, त्यो भिडियो पनि हेर्नुहोला। अहिले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ एउटा यहाँनिर एउटा लिङ्क छ होइन हाम्रो हिजो अस्तिको भिडियोको, सो यो भिडियो पनि क्लिक गर्नुहोला, सब्सक्राइब गर्नुहोला च्यानललाई। Thank you for watching, thank you supporting, keep loving, keep watching, bye bye, जय खेल, जय नेपाल।